Hey everyone, welcome to my channel. के भन्छ टेक्निकल ज्ञान है त। यो च्यानलमा चाहिँ आज म तपाईहरुलाई चाहिँ हैन, तपाईले चाहिँ नेपालमा हैन एमआरपी पासपोर्टको लागि कसरी एप्लाई गर्न सक्नुहुन्छ भनेर चाहिँ म तपाईलाई भन्छु है त। तपाईले चाहिँ यो एमआरपी पासपोर्ट चाहिँ तपाईले दुई तरिकाले चाहिँ पाउन सक्नुहुन्छ है त। एउटा चाहिँ आफ्नो जिल्ला प्रशासन कार्यालयबाट पाउन सक्नुहुन्छ, एउटा चाहिँ तपाई डाइरेक्ट यहाँ चाहिँ मेन अफिस काठमाडौँमा आएर चाहिँ तपाईले पाउन सक्नुहुन्छ है त। यदि जिल्लाबाट एप्लाई गर्नुभयो भने तपाईले लगभग लगभग 2-3 महिनामा चाहिँ तपाईले के भन्छ पासपोर्ट पाउनुहुन्छ है त, एमआरपी पासपोर्ट पाउनुहुन्छ। यदि तपाईले चाहिँ यहाँ काठमाडौँ आएर मेन अफिसमा चाहिँ यसको मेन अफिसमा चाहिँ तपाईले एप्लाई गर्नुभयो भने तपाईले एक दिनमा, दुई दिनमा, तीन दिनमा पाउन सक्नुहुन्छ है त। त्यो अनुसार तपाईले त के भन्छ राहदानी शुल्क लाग्छ है त। त्यसको लागि चाहिँ तपाईले कसरी अनलाइन चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भनेर चाहिँ म तपाईलाई यो भिडियोमा चाहिँ एक्सप्लेन गर्छु है त। Let's start the video है त। त्यसको लागि चाहिँ तपाईले के गर्नु भने आफ्नो ल्यापटप जानु होला, ल्यापटपमा जानु होला। ल्यापटपमा गइसकेपछि यसरी गुगल क्रोम खोल्नु होला। गुगल क्रोम खोलिसकेपछि एउटा साइट खोल्नु होला है त। साइटमा तपाईलाई nepalpassport.gov.np खोल्नु होला है त। यसलाई चाहिँ इन्टर गर्नु है त। खुल्दैछ है त, खुल्दैछ। खुल्यो भने तपाईलाई ठ्याक्क यस्तो साइट खुल्छ है त, यस्तो पेज खुल्छ है त। यस्तो पेज खुलिसकेपछि तपाईलाई हेर्नु त, यस्तो पेज खुलिसकेपछि तपाईले चाहिँ अब हैन एमआरपी पासपोर्टको लागि कसरी एप्लाई गर्ने भनेर चाहिँ अब तपाई एप्लाई गर्न सक्नुहुन्छ है त। अहिले चाहिँ म तपाईहरुलाई चाहिँ एप्लाई गर्नुभन्दा अगाडि एउटा कुरा देखाउन चाहन्छु है त। हेर्नु, यस्तो पेज आउँछ है त। यस्तो पेज आइसकेपछि तपाईलाई हेर्नु त यहाँ के के छ, पासपोर्ट एप्लिकेसन फर्म हेर्नु त, एकचोटि हेर्नु है। पासपोर्ट एप्लिकेसन फर्म हेर्नु है। तपाईलाई पासपोर्ट एप्लिकेसन फर्म चाहिँ कस्तो हुन्छ भनेर चाहिँ म तपाईलाई देखाउँछु हैन। खुल्दैछ है त, नेट हल्का स्लो छ। हेर्नु त, पासपोर्ट एप्लिकेसन फर्म चाहिँ तपाईको यस्तो हुन्छ है त, ठिक छ। तपाईले चाहिँ यहाँ हेर्नु त, फोटो चाहिँ कति भयो, 35 mm बाई 45 mm को फोटो चाहिँ तपाईले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ है त। अहिलेको लागि हैन, यो चाहिँ पासपोर्ट यदि तपाईले के भन्छ पासपोर्ट तपाईले चाहिँ यसलाई हैन ठ्याक्कै यही फर्म्याट चाहिँ तपाईको पासपोर्ट हुन्छ है त, पासपोर्ट फर्म हुन्छ। यसलाई चाहिँ फर्म भरेर चाहिँ तपाईले बुझाउनु पर्ने हुन्छ है त। यसको लागि चाहिँ तपाईले अनलाइन नै एप्लिकेसन गर्न सक्नुहुन्छ है त। त्यसको लागि चाहिँ केही टेन्सनै छैन हैन, ठिक छ। ठिक छ। अब चाहिँ म तपाईलाई कसरी भर्ने भनेर चाहिँ म सिकाउँछु है त। यसको लागि चाहिँ तपाई अर्को कुरा एउटा अझै म तपाईलाई देखाउँछु है त। तपाईलाई चाहिँ डिस्ट्रिक्ट भेरिफिकेसन स्याम्पल यो चाहिँ एउटा देखाउँछु, यो चाहिँ इम्पोर्टेन्ट है। हेर्नु त, तपाईलाई यो चाहिँ तपाईले यो हेर्नु त, यो चाहिँ तपाईले के भन्छ जिल्ला प्रशासन कार्यालयबाट तपाईले चाहिँ के भन्छ यदि तपाई यहाँ काठमाडौँमा आउनुहुन्छ हैन, तपाईले पासपोर्ट यदि एक दिनमा, दुई दिनमा, तीन दिनमा चाहियो भने यही फर्म्याटबाट तपाईले के भन्छ गृह मन्त्रालय भनेको जिल्ला प्रशासन कार्यालयबाट यो चाहिँ एउटा रुजु गरेर भनेपछि यो प्रमाणपत्र चाहिँ एउटा बनाएर ल्याउनुपर्छ है त। तपाईले के भन्छ जिल्ला प्रशासन कार्यालयबाट है त, ठिक छ। हेर्नु त, यो फर्म्याटमा चाहिँ तपाईले एउटा के भन्छ सिफारिस बनाएर यसलाई चाहिँ तपाईले के भन्छ यसलाई चाहिँ हेर्नु त, यसलाई डाउनलोड गरेर हैन योमा चाहिँ फर्म भरेर अनि चाहिँ जिल्लामा गएर चाहिँ यसलाई के भन्छ त्यो गरेर ल्याउन सक्नुहुन्छ है त। तपाईले सिफारिस यो हुन्छ, योमा छापसाप लगाएर सिडिओको साइन गरेर यसलाई चाहिँ लिएर आउन सक्नुहुन्छ है त। यो चाहिँ फर्म्याट भयो है त तपाईको लागि, यदि फर्म्याट चाहिन्छ भने हैन। यति भइसकेपछि अब म चाहिँ तपाईलाई कसरी फर्म भर्ने भनेर म सिकाउँछु है त। यसको लागि चाहिँ तपाई के गर्नु भने अब हेर्नु त, एप्लाई अनलाइन भनेर छ नि, यो एप्लाई अनलाइन गर्नु है त। एप्लाई अनलाइन गरिसकेपछि यहाँ हुन त, यहाँ एप्लाई अनलाइन भनेर छ है त, यहाँ क्लिक here गर्नु है त, ठिक छ। क्लिक here गरिसकेपछि अब तपाई तल जानु है। तल गइसकेपछि यहाँ चाहिँ अब टिक लाउनु है त। यसलाई टिक लगाइसकेपछि नेक्स्ट गर्नु है त, ठिक छ। अब चाहिँ यो टाइप गर्नु त, पी, यो चाहिँ क्यापिटल पी हो है, त्यसको लागि पी वाई जे एक्स अनि 5B हो है। अब चाहिँ यसलाई सबमिट गर्नु है त। इनभ्यालिड क्याप्चा भयो, फेरि चाहिँ टाइप गर्नु भनेर चाहिँ F4RQ अनि क्यापिटल Q अनि O है, O, यसलाई चाहिँ सबमिट गर्नु है त। हेर्नु त, सबमिट गर्ने बित्तिकै तपाईँलाई यस्तो फर्म खुल्छ है त। यस्तो फर्म खुलिसकेपछि अब तपाईँले के गर्नु पऱ्यो भने जस्ट फर्म फिलअप गर्नु पऱ्यो है त। त्यसको लागि चाहिँ यहाँ हेर्नु त, तपाईँले चाहिँ यसको लागि के गर्नु पऱ्यो भने आफ्नो यहाँ हेर्नु त, म आफ्नो सरनेम दिनु पऱ्यो है त। सरनेम अहिले चाहिँ मेरो लागि फर्म भरेर म तपाईँलाई देखाउँछु है त। फर्म चाहिँ मेरो क्यापिटल भयो, चाहिँ म यहाँ आफ्नो चाहिँ सरनेम लेख्नु है त। तपाईँ कुन कास्ट हुनुहुन्छ त्यो चाहिँ लेख्नु है त। क्यापिटलमै हुन्छ यो है त। ल अब गिभन नेम, तपाईँ आफ्नो नाम दिनु होला है त। तपाईँको नाम के छ नागरिकतामा त्यो चाहिँ लेख्नु होला है त। यहाँ हेर्नु त, मेरो नाम चाहिँ यो भयो होइन है त, यो ठिक छ। प्लेस अफ बर्थ भनेपछि प्लेस अफ बर्थ भनेको नेपाल दिनु न यहाँ, ठिक छ। अब नेसनालिटी तपाईँको के हो भने नेपाल, नेप्लिज, ठिक छ। अनि यहाँ चाहिँ अब तपाईँ आफ्नो डेट अफ बर्थ एडीमा राख्नु है त। एकचोटि म पहिला बिएसमा राख्छु है त। 2045 साल 9 महिना 18 गते, ठिक छ। अब यहाँ चाहिँ राख्छु म भनेपछि मेरो तपाईँको के छ त्यही राख्नु है त। इङ्ग्लिसमा तपाईँको 1989, यहाँ भनेपछि जनवरी अनि यो 1 हो है, भनेपछि 1989 1 1 भयो है, ठिक छ। यसरी नै चाहिँ तपाईँ आफ्नो भर्नु होला है त। अब जेन्डर के हुन्छ, मेल हुनुहुन्छ है त। त्यसैले अब तल जाउँ, सिटिजन अर पर्मिट नम्बर, यहाँ सिटिजन नम्बर दिनु है त आफ्नो। मेरो सिटिजन नम्बर चाहिँ म हाल्छु है त। अहिले चाहिँ म आफ्नो सिटिजन नम्बर हाल्छु होइन, ठिक छ। सिटिजन नम्बर म आफ्नो हाल्छु है त। सिटिजन नम्बर म हेर्दैछु यहाँ आफ्नो नागरिकता, ठिक छ। नागरिकता हाल्दैछु, नागरिकता हेर्दैछु है त म आफ्नो। 109640/47 है मेरो। एकचोटि म हेर्छु है त, मोबाइलमा कन्फर्म गर्छु है त, ठिक छ। एकचोटि कन्फर्म गर्छु है त, म आफ्नो नागरिकता नम्बर कन्फर्म गर्छु। मेरो नागरिकता नम्बर चाहिँ ओ अब मैले हालिसकेँ है त। आफ्नो नागरिकता नम्बर हाल्नु ल। यहाँ चाहिँ अब सिटिजनसिप डेट अफ इस्यु, अब नागरिकता कहिले निकाल्नु भएको छ, नागरिकता निकालेको जारी गरेको चाहिँ मिति यहाँ राख्नु है त। म आफ्नो राख्दैछु है त, ठिक छ। अब चाहिँ place of issue of the citizenship, नागरिकता कहाँबाट निकाल्नु भएको छ, कुन जिल्लाबाट निकाल्नु भएको छ त्यो चाहिँ यहाँ राख्नु होला है त। म आफ्नो सर्च गर्दैछु है त। मैले आफ्नो राखेँ है त यहाँ, ठिक छ। अब ओल्ड पासपोर्ट नम्बर, यदि तपाईँ पहिले पासपोर्ट निकालिसक्नु भएको छ है, तपाईँले यदि पहिले पासपोर्ट निकालिसक्नु भएको छ भने के भन्छ तपाईँ चाहिँ त्यो पहिलाको पासपोर्ट नम्बर चाहिँ यहाँ राख्नु होला है त, ठिक छ। अब छ date of issue of AD for the old passport, यदि तपाईँले के भन्छ पुरानो पासपोर्ट निकाल्नु भएको छ भने डेट अफ इस्यु कहिले निकाल्नु भएको थियो हैन, त्यो चाहिँ यहाँ डेट अफ इस्यु लेख्नु होला। Name of issue for old passport, place of issue भने कहाँबाट निकाल्नु भएको थियो भनेर चाहिँ यहाँ लेख्नु होला है त। अब काठमाडौँबाट निकाल्नु भएको छ काठमाडौँ लेख्नु होला हैन, जिल्लाबाट निकाल्नु भएको छ कुन जिल्लाबाट निकाल्नु भएको छ त्यहाँ लेख्नु होला है त। अब डिस्ट्रिक्ट मैले लेखेँ, म आफ्नो डिस्ट्रिक्ट सिलेक्ट गर्छु है त। म आफ्नो डिस्ट्रिक्ट सिलेक्ट गर्छु है त। अहिले चाहिँ मैले सिलेक्ट गरेँ। म्युनिसिपालिटी आफ्नो राख्नु है त, यहाँ म आफ्नो राख्दैछु है त। ठिक छ। वार्ड नम्बर राख्नु होला आफ्नो, त्यस्तै गरी टाउन र भिलेज राख्नु होला आफ्नो, म यहाँ राख्दैछु। ठिक छ। हाउस नम्बर राख्नु होला, यदि हाउस नम्बर छ भने हाउस नम्बर राख्नु होला, छैन भने नराख्नु होला है त। अब यहाँ चाहिँ आफ्नो अब इमेल आइडी राखिदिनु होला है त। ठिक छ। कुनै एउटा इमेल आइडी राखिदिनु होला, तपाईँको इमेल आइडी। म चाहिँ यहाँ कुनै एउटा इमेल आइडी राख्छु है त। म आफ्नो इमेल आइडी राख्दैछु। ठिक छ। यो इमेल आइडी मैले राखेँ है त आफ्नो। अब राखिसकेपछि यहाँ तल जानु होला है त। तल गइसकेपछि आफ्नो अब फोन नम्बर राख्नु होला, कुनै एउटा नम्बर राख्नु होला है त आफ्नो। ठिक छ। नम्बर राखिसकेपछि अब चाहिँ यहाँ तपाईँ नेक्स्ट गरिदिनु होला है त। अहिले चाहिँ मैले नेक्स्ट गरेँ। ठिक छ। अब गरिसकेपछि म्यान्डेटरी फिल्ड फर सबमिट, अब चाहिँ आफ्नो नाम, फुल नेम आफ्नो नाम राख्नु होला है त। ठिक छ। अब जिल्ला, कुन जिल्ला हो तपाईँ, आफ्नो जिल्ला यहाँ राख्नु होला है त। अहिले चाहिँ म आफ्नो जिल्ला राख्दैछु। म्युनिसिपालिटी राख्नु होला है त। यति राखिसकेपछि वार्ड नम्बर राख्नु होला। ठिक छ। टाउन अर भिलेज जे छ तपाईँको त्यही राख्नु होला। टाउन छ भने टाउनको नाम राख्नु होला, भिलेज छ भने भिलेजको नाम राख्नु होला है त। हाउस नम्बर छ भने राख्नु होला, छैन भने नराख्नु होला है त। रिलेसनसिप भनेको म्यारिड हुनुहुन्छ भने म्यारिड होइन, अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड राख्नु होला है त। ठिक छ। आफ्नो फोन नम्बर राख्नु होला है त। ठिक छ। अब चाहिँ एउटा आफ्नो इमेल आइडी राख्नु है त। आफ्नो इमेल आइडी राख्नु होला है त। अहिले चाहिँ मैले आफ्नो इमेल आइडी राखिसकेँ। ठिक छ। अब चाहिँ तपाईँले के गर्नुभयो भने यहाँ सिधै नेक्स्ट गर्नु है त। यति भरिसकेपछि अब चाहिँ तपाईँलाई के भन्छ, एप्लिकेसन सोर्स भनेपछि अब कुन नागरिकताको भने डिओपी राख्नु होला है त। ठिक छ। अब यतिसम्म डेट अफ एपोइन्टमेन्ट कहिले तपाईँले के भन्छ फर्म भर्दै हुनुहुन्छ त्यो चाहिँ राख्नु होला है त। अहिले चाहिँ कुन डेट हो भने 2019 सेप्टेम्बर यही राखिदिनु, 19 सेप्टेम्बर। आज कति तारिक हो, कहिलेको लागि एप्लाई गर्दै हुनुहुन्छ, कहिले एप्लाई गर्नु त्यो डेट चाहिँ यहाँ लेखिदिनु होला है त। यहाँ म दिँदैछु आज चाहिँ तपाईँलाई सेप्टेम्बर आज 10 हो है, कुनै एउटा ल ठिक छ। यो दिइसकेपछि अब चाहिँ नेक्स्ट गरिदिनु होला है त। अब नेक्स्ट गरिसकेपछि यहाँ हो त एकचोटि चेक गर्न भनेको छ, प्रिभ्यू गर्न भनेको छ, तपाईँले ठिक गर्नुभएको छ कि कतै मिस्टेक गर्नुभएको छ, एकचोटि फर्म चेक गर्नु होला है त। सब कुरा एकचोटि हेर्छु म। नेप्ली 1989 11 महिना 9 महिना 18 सब ठिकै छ। 161096/47 यो पनि ठिकै छ हैन। डेट अफ 7/20 त्यो पनि ठिकै छ, सब कुरा ठिकै छ है। अहिले चाहिँ मेरो सब कुरा ठिकै छ है त।
सब कुरा ठिक छ भने सबमिट गरिदिनु है त। हेर्नु त, record successfully submitted with reference number यति, यो रिफरेन्स नम्बर हो। यो तपाईँ चाहिँ टिप्न पनि सक्नुहुन्छ, तपाईँ आफ्नो म कतै यहाँ टिपेर राख्नु होला है त। यसलाई रिफरेन्स नम्बर टिपेर राख्नु होला है त। अहिले चाहिँ म टिप्दैछु आफ्नो मोबाइलमा, ठिक छ। रिफरेन्स नम्बर यो चाहिँ तपाईँ आफ्नो टिपेर राख्नु होला है त। 1061920 यो चाहिँ टिपेर राख्नु होला है त। तपाईँको जुन आउँछ हैन, तपाईँले बुझाउँदाखेरि जुन आउँछ त्यो चाहिँ राख्नु होला है त। 10619209204 5 यो चाहिँ यति भइसकेपछि ओके गर्नु होला है त। यति गरिसकेपछि अब हेर्नु त, अब चाहिँ तपाईँको जुन अहिले चाहिँ तपाईँले एप्लाई गर्नुभयो हैन, रिफरेन्स नम्बर चाहिँ यो भयो तपाईँको। अब चाहिँ तपाईँको के हुन्छ भने तपाईँले के गर्नु भने अब यो फर्म चाहिँ डाउनलोड गर्नु होला है त। डाउनलोड गरिसकेपछि तपाईँको यो फर्म चाहिँ डाउनलोड हुन्छ हैन। अनि फर्म चाहिँ डाउनलोड भइसक्यो। फर्म हेर्नलाई चाहिँ तपाईँले यसरी आफ्नो त्योमा जानु होला। यसरी गइसकेपछि यहाँ हुन्छ, यो गइसकेपछि यहाँ डबल क्लिक गर्नु है त। डबल क्लिक गरिसकेपछि तपाईँको यो फर्म खुल्छ है त। हेर्नु त, यस्तो फर्म खोल्यो। तपाईँले जुन अघि नै भर्नु भएको थियो नि, तपाईँको सब आयो क्या यहाँ हेर्नु त। एटोमेटिक तपाईँले जुन भर्नु भएको थियो तपाईँको यो फर्ममा चाहिँ सब आयो क्या, भर्नुभएको जति विवरणहरू छ सब आयो। अब के गर्नुभयो भने यो फर्मलाई चाहिँ तपाईँले डाउनलोड गरेर प्रिन्ट गर्नु होला है त। प्रिन्ट गरिसकेपछि चाहिँ यहाँ चाहिँ एउटा फोटो टाल्नु होला, आफ्नो फोटो कतै स्टुडियोमा आफ्नो फोटो चाहिँ के भन्छ फोटो चाहिँ धुलाउनु होला। धुलाइसकेपछि तपाईँले चाहिँ यो 35 mm बाई 45 mm को फोटो चाहिँ धुलाउनु होला है त। स्टुडियोमा गएर चाहिँ मलाई चाहिँ पासपोर्टको लागि फोटो चाहियो भनेपछि उनीहरूलाई आफै थाहा हुन्छ, अनि उनीहरूले फोटो त्यो गरिदिन्छ है त। अनि यो डाउनलोड गरेर प्रिन्ट गरिसकेपछि फोटो यहाँ के भन्छ टाल्नु होला। फोटो टालिसकेपछि तल जानु त, तलमा त यहाँ हेर्नु त, यहाँ हेर्नु त, यहाँ चाहिँ अब तपाईँले चाहिँ आफ्नो यहाँ दायाँ बायाँ यहाँ लेप्चे लगाउनु पर्यो है त, औँठा छाप लगाउनु पर्यो, ठिक छ। अरू चाहिँ तपाईँले के गर्नु पर्दैन। यति गरिसकेपछि यति दुईटा गर्ने हो है त। अब यति गरिसकेपछि यसलाई चाहिँ अब प्रिन्ट गरेर अनि मैले भने जस्तै गर्नु होला। यति गरिसकेपछि तपाईँलाई चाहिँ अरू के चाहियो भने म भन्छु है त। अरू चाहिएको कुरो चाहिँ तपाईँलाई के हो भने है, अरू चाहिने भनेको तपाईँलाई यसको होम पेजमा जानु है त। होम पेजमा पहिला होम पेजमा जानु, यसको होम पेजमा जानु है त। अब यति भयो हैन। यति भइसकेपछि तपाईँ के गर्नु भने अब आउँदैछ है त, आयो, यसको होम पेज चाहिँ आउँदैछ है त। न त भने यहाँ फेरि खोल्नु त, फेरि त्यही वेबसाइट खोल्नु न। अघि नै भनेको मैले वेबसाइट भनेको तपाईँलाई nepalpassport.gov.np है त। तपाईँलाई के के चाहिन्छ भनेर चाहिँ म त्यो चाहिँ तपाईँलाई भन्छु है त। खुल्न दिनु, खुल्न दिनु एकछिन, खुल्न दिनु, खुलिरहेछ है त, खुलिरहेछ। साइट स्लो भयो, खुलो खुलो खुलिसक्यो है त। अब चाहिँ यो चाहिँ तपाईँको एमआरपी पासपोर्ट हो है त। एमआरपी भनेको मेसिन रिडेबल पासपोर्ट हो है त। एप्लिकेसन गाइडलाइन आउँदैछ है त तपाईँलाई, फर्म गाइडलाइन Manual passport guideline, download citizenship notice. ल मै भनिदिन्छु है त। तपाईँलाई चाहिँ के भन्छ यो अहिले मैले भने जस्तै गर्नु होला। त्यसलाई डाउनलोड गरिसकेपछि हैन, त्यसलाई चाहिँ के भन्छ आफ्नो के भन्छ त्यहाँ भनेको साइजको फोटो टाल्नु होला, तल चाहिँ अटो छाप लाउनु होला। त्यो गरिसकेपछि तपाईँलाई चाहिँ त्यो फर्म के भन्छ डाउनलोड गरेर त्यति गरेर डाउनलोड गरेर प्रिन्ट गरेर त्यति गरिसकेपछि तपाईँले चाहिँ एउटा के भन्छ यदि काठमाडौँमा बुझाउँदै हुनुहुन्छ भने तपाईँलाई नागरिकता चाहियो। नागरिकता त्यसपछि तपाईँलाई के भन्छ एउटा जिल्लाबाट सिफारिस, अघि नै मैले देखाएको यो फर्म छ नि, एउटा फर्म यहाँ म देखाउँछु है तपाईँलाई। फर्म चाहिँ यहाँ तपाईँलाई के भन्छ जुन passport application form, passport voucher, अनि यो डिस्ट्रिक्ट भेरिफिकेसन स्याम्पल छ नि, यो अहिले खुल्दैछ। यो भेरिफिकेसन स्याम्पल तपाईँले चाहिँ जिल्लाबाट तपाईँले चाहिँ यो बनाएर ल्याउनुपर्छ है त। यो चाहिँ प्रमाणपत्र चाहिँ तपाईँले बनाएर ल्याउनुपर्छ जिल्लाबाट। यही फर्मेटमा यसलाई डाउनलोड गरेर त्यहाँ गएर आफ्नो यहाँ जे छ सब भर्नु होला। सब भरिसकेपछि यहाँ चाहिँ फोटो टाल्नु होला, अनि त्यसपछि यहाँ छाप साप लगाएर ल्याउनु होला। नागरिकता भयो, अनि यो भयो, अनि त्यो अघि नको त्यो फर्म छ नि, फर्म चाहिँ डाउनलोड गरेर अनि त्यसलाई चाहिँ प्रिन्ट गरेर अनि ल्याउनु होला है त। यति चाहिँ तपाईँले चाहिँ यहाँ एक दिन तपाईँलाई यदि जिल्लामा गएर तपाईँ बुझाउनुहुन्छ भने तपाईँलाई यो फर्म चाहिएन होइन। यदि तपाईँ काठमाडौँ आएर तपाईँलाई चाहिएको छ भने यो फर्म पनि चाहियो है त तपाईँको लागि। अनि नागरिकता चाहियो। अनि त्यसपछि अघि नै भनेको मैले जुन फर्म थियो नि, त्यो डाउनलोड गरेको जुन फर्म थियो नि, यो फर्म, अनि यो फर्म चाहिँ तपाईँलाई चाहियो है त। यो फर्म चाहिँ तपाईँले डाउनलोड गरेर प्रिन्ट गरेर यहाँ फोटो टालेर तल चाहिँ लेप्ची लगाएर ल्याउनु होला है त। यति ल्याएर चाहिँ तपाईँ काठमाडौँमा आएर चाहिँ यहाँ चाहिँ हेर्नु त, department passport office ministry of foreign एफेयर्समा आएर काठमाडौँमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है त। आजको भिडियोको लागि चाहिँ यति हो होइन। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Hope to meet you on the next video. Thanks for watching my video.